यहाँ चाहिँ यसरी चाहिँ भत्किसकेको रहेछ। अनि यसरी हामी तल जाँदैछौँ। यहाँ यसरी धमाधमी जाली भर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँकै स्थानीय बासिन्दाहरू। अनि यसरी चाहिँ यो खोला चाहिँ यहाँ पसेर हेर्नुहोस् त, यहाँसम्म उहाँ घरैमा पुगिसकेको रहेछ नि त। त्यो भएको हुनाले गर्दाखेरि पनि यहाँ धेरैभन्दा धेरै आवश्यक परेको रहेछ। आवश्यक भएको हुनाले गर्दाखेरि तत्काल यहाँ चाहिँ यसरी चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीले नि यसरी चाहिँ काम गरिरहनु भएको छ। जाली ग्याबिङ लाउने काम गरिरहनु भएको छ नि। उता डोजरले पनि कटान उता पानी काट्ने काम गरिरहनु भएको छ। हो। ल, श्रम उहाँहरूले आफै गरिरहनु भएको छ, श्रमदान सबै यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो चाहिँ सर्दु खोला हो र यता चाहिँ बस्ती।
सुमन भाइ हो यो? यता बस्ती हो क्या हो यो? बोलाउनु।
ल, यो बस्ती हो। हामी फाइनली अब हामी तल आइसकेका छौँ। यसरी जाली लाउने भर्ने काम भइरहेको छ।
आज हामी वाल लाउँदैछौँ जाली।
जालीको लागि हो।
हजुर।
कहिले हुन के हो त?
हजुर।
अहिले यो पानी परेपछिको हो, खोला बढेपछि।
हजुर, खोला परेर जाली भत्काइदियो, हिजो लगाएको थियौँ।
ए, हिजोबाट नै गइराख्नु भएको छ।
ए हिजो, ओहो,
हिजो अस्तिदेखि के
ए हिजो लगाएको रातभरिमा बगाइदियो।
अघि भर्खर रातभरि नै बगायौँ धमाधम खोलाले।
ए ओहो, र फेरि प्लस अर्को लाउनु हुँदैछ।
हजुर, फेरि त्यत्रो भत्काइदियो, फेरि लगाउँदैछौँ।
ए तपाईँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ है?
हामी यहीँको।
तपाईँहरूको यो टोललाई के भन्छ नाम?
अब हाम्रो सगरमाथा टोल।
सगरमाथा?
हजुर, धरान 11।
सगरमाथा टोल, धरान 11। तपाईँहरू स्थानीय अहिले श्रमदानबाट हो?
हजुर, हाम्रो यहीँको श्रमदान गर्दैछौँ हामी चाहिँ।
र अहिले नगरबाट उपमेयरज्यू आउनु भएको थियो।
उपमेयर आउनुभयो।
र अहिले नगरबाट चाहिँ के के छ सहयोगहरू?
आउनुभयो।
तपाईँलाई थाहा छैन?
खै थाहै छैन।
थाहा भएन है।
सो ठिक छ, एकदम एकदम। यता हाम्रो सरलाई थाहा छ, सरसँग कुरा गरौँ।
धन्यवाद।
धन्यवाद हजुरलाई,
सिंचाइमा भन्दै
नमस्कार नमस्कार
नमस्कार।
तपाईँलाई फेरि स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
र अहिले धमाधम ग्यापिङ जाली लाउँदै हुनुहुन्छ।
हामी यो जाली चाहिँ इमर्जेन्सी अहिले चाहिँ बाढी आयो, आउँदाखेरि हामीले चाहिँ अब लगभग लगभग अलिकति मिलाउँदै लाँदैछौँ। जाली पनि हामीसँग अब चाहिँ 9-10 थान कति छ लगभग। अब यो बस्तीलाई हामी बचाउने भनेर लागिरहेको छौँ, लगभग बचाउँछौँ होला। अहिले जालीले चाहिँ पुग्दैन कि भन्ने छ, भएन भने भोलि अब फेरि हामी चाहिँ अब नगरमा वाडामा कहाँ कहाँ गरेर सिँचाइमा कहाँ कहाँ माग्नुपर्छ, त्यसलाई चाहिँ मागेर यो बस्ती बचाउने भनेर चाहिँ हामी लागेका छौँ। अब सबै साथीहरू उपमेयर साहब नै अघि आउनु भएको थियो, म खुसी छु। अहिले चाहिँ म 2-3 वर्षको बिचमा आज देखेँ, यहाँ आएको 3 वर्षको बिचमा आज देखेँ, धेरै म खुसी छु। किनभने हामी सबैलाई माया गर्ने मान्छे हौँ। तर के छ भने कुन बेला अहिले समस्यामा हल गर्नु पर्यो। अहिले जनताहरूको त यहाँ चाहिँ अब हजारौँ घरहरू उद्धास हुन्छ, हजारौँ घरहरू उद्धास हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ सबै जनताहरू आइसक्नु भएको छ। अब ट्र्याक्टर आउँदैछ, अरू मान्छेहरू यहाँ थपिँदै हुनुहुन्छ। हामी आफ्नो कतिसम्म हामी काम गर्छौँ, बस्ती बचाउँछौँ भन्ने कुरा चाहिँ हामी ग्यारेन्टी छौँ। र भोलि अब केही फेरि चाहिँ अब तार जाली चाहिँ अब कहाँ कहाँ माग्ने हो, के गर्ने भनेर चाहिँ हामी अगाडि बढेर यो बस्तीलाई चाहिँ हामी बचाएर छोड्छौँ भन्ने चाहिँ हाम्रो भनाइ छ।
अहिले काम चाहिँ कसरी भइरहेको छ? अब तपाईँहरूको त श्रमदान हो होइन, स्थानीय श्रमदान जाली।
हाम्रो श्रमदान हो। अब हामी हाम्रो यस्तो छ, यो जाली भनेको सिँचाइबाट आएको, यो करिडोरको ठेका हो।
ए
ठेकाले यो जाली दिनुपर्छ भनेर हामी लाग्यौँ, तर अब उसले पनि दिन नसक्ने अवस्था भयो, किनभने धेरै जाली आइसक्यो, 80 थान जस्तो यहाँ जाली आइसकेको छ। अब हाम्रो भनाइ चाहिँ के छ भनेर भन्नुहुन्छ भने कमजोर करिडोरकै हो।
ए
अब यहाँ चाहिँ हामीले कसरी हेरेका छौँ भने मेयर साहेब, उपमेयर साहेबहरू, मेयर साहेब त अब यसको त श्रमदानको त अब उहाँ हस्ती नै भइहाल्नुभयो, तर के छ भने हामी यो ठाउँमा चाहिँ मेयर जस्तै हामी पनि छौँ है। किन भनेर भन्नुहुन्छ भने मेयरलाई हामी साथ दिएर पनि जान्छौँ, राम्रो काम गर्नलाई उपमेयर होस् अथवा अध्यक्ष होस्, तर मेयरको भिजनमा चाहिँ हामीले काम के गरेका छौँ भने हामीले चाहिँ यो श्रमदान जस्तै हो, किनभने हाम्रो घर पनि बच्ने अनि श्रमदान पनि गर्ने भनेर चाहिँ अब तपाईँको चाहिँ मेयर साहबले अब तपाईँको ठाउँ ठाउँ गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ अब हामी यति चलाख मान्छे छौँ सबै ठाउँबाट लडौँ न। अब अहिले यहाँ छ उहाँको सेउतीमा पनि त्यो भएको होला, किनभने यहाँ मात्रै पानी त परेको होइन।
होइन।
त्यस कारणले गर्दा त्यहाँ पनि हेर्नुपर्ने कुरा हुन्छ, 5मा हेर्नुपर्ने, 20मा हेर्नुपर्ने, उहाँहरूले उता हेर्दा भयो। तर हामीलाई समस्या पर्दा अब जेसिबी पठाइदिनु भयो, हामी खुसी छौँ होइन।
हजुर
अब मेयर साहब पनि आउने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, अघि मैले फोन गरेको थिएँ। अब तपाईँ अमरजी म कुन बेला हुन्छ, म एकदम काममा छु भनेर भन्नुभएको छ। उपमेयरजी त आइहाल्नुभयो। अब मेयर साहब पनि आएर तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो है 25-30 थान चाहिँ तपाईँ टुको छु भनेर चाहिँ जालीहरू यहाँ पठाइदिनु भने हामी आफै गर्छौँ। हामी किनभने श्रमदान अर्को ठाउँमा गर्दा पनि भयो, हामी आफै यो ठाउँमा चाहिँ हेर्नु न यहाँ कति मान्छे छौँ हेर्नु त हामी।
हजुर।
हो
अब अहिले एकैछिन अरू बढ्छ, त्यस कारणले गर्दा सबै मिलेर काम गऱ्यौँ भने त्यो नराम्रो नहोला। तर हानाहान भन्यो ठोकाठोक भनाभन गर्न थालियो भने चाहिँ तपाईँको काम हुँदैन भन्ने कुरा मलाई थाहा छ। अब कुनै कुरामा राजनीति पनि खेल्नु हुँदैन भन्छु म चाहिँ। हेर्नुहोस् अब यहाँ चाहिँ अब तपाईँको चाहिँ खोला पस्नु आँटेको छ, राजनीति खेल्नु भन्ने हुन्छ त? हामी त्यो पाटो जाँदैनौँ। हामी जसरी भए पनि बस्ती बचाउने र सबैसँग चाहिँ हाइहेलो गरेर हिँड्ने नै हाम्रो विचार छ। र अब काम यसो अहिले राम्रो छ। सबै तपाईँहरूको मिडियामा अब मैले त हरेक मिडियामा मैले बोलेको छु यो करिडोरको बारेबाट। अब तपाईँहरूको मिडियामा पनि यो चाहिँ अब पुरै अब देश विदेश सबैले चिन्छन्। त्यस कारणले गर्दाखेरि सबै राम्रो होस्, सफलता होस्, सब हामीले भनेको कुरामा चाहिँ राम्रो भएर सबै मिलेर काम गरौँ भन्ने चाहिँ मेरो भनाइ छ।
र अहिले बस्ती चाहिँ कति हुनुहुन्छ?
हामी अहिले चाहिँ 500देखि उँभो नै हो होइन, तर तपाईँको चाहिँ यहाँ चाहिँ हजारौँ चाहिँ अब बस्तीहरू लगभग बिग्रिन्छन् हेर्नुहोस्।
ए
किनभने बिचबाट गयो भने यताको बस्तीहरू पनि तपाईँ बस्ने कुरा हुँदैन। तपाईँको चाहिँ अब इन्डिया र के अरे चाइना र नेपाल जस्तो अब तपाईँको चाहिँ अब बिचको भूभाग जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ क्षति हुन्छ, त्यो क्षति हुन नदिने भनेरै हामी लागेका छौँ। र यहाँदेखि हामी त आज तल पुच्छरदेखि हामी जाली लाउँदै आएको थियौँ, आज यसलाई केही हुँदैन भोलि लाउँला भनेर भन्दै थियौँ। तर अब अहिले चाहिँ अब प्राकृतिकले दिएन, हामी 9 बजीसम्म लाएर पनि यहाँ समाधान गर्छौँ।
हो, आज 9 बजीसम्म राति।
है, रातको 9 बजीसम्म।
गर्छौँ। हामी यहाँ अहिले चाहिँ होइन राम्रो टर्चहरू ल्याउनुहोस्, सबै यो काम गरेर सफलता गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ।
र स्थानीय आफ्नो बस्ती जोगाउनलाई जुट्नु भयो।
हामी गर्छौँ। अब यसमा चाहिँ हामी फेरि यत्रो मान्छे यहाँ छौँ, फेरि हामीलाई पनि सहयोग गर है, श्रमदानमा आउनुहोस् है भनेर हामी भन्नु हुँदैन, किनभने हामीलाई पनि काम चाहियो नि त। यहाँ चाहिँ 50वटा जाली लाउने मान्छे पनि छौँ नि त। अनि फेरि अर्को मान्छे चाहिँ यति नै मान्छे गऱ्यौँ भन्दा हामीलाई 100-150 जाली चाहिन्छ, जाली खै भनेपछि हामी उहाँ तपाईँहरू अर्को ठाउँमा गर्नु समस्या भएको ठाउँमा, किनभने हामी जस्तो जुटेर मान्छेहरू गरे हुँदैन नि त। यो चाहिँ जुट्ने बस्ती हो। मैले बोलेर मैले कमाउनु अहिले जुन गरेको यो बस्ती भनेको चाहिँ तपाईँको सबै साथीहरूले विश्वास गर्नु भएको छ। यो दाइ चाहिँ अब म चाहिँ कहिलेकाहीँ भन्छु, म टिएलबाट नि बस्दिनँ, साथी पनि त बस्दिनस् भने खबरदार भनेर साथीहरू भन्नुहुन्छ। 17, 11 नभनिकन सबै चाहिँ मिलेर जाउँ है भनेर चाहिँ मैले मिलाएर जान सकेको कारणले गर्दाखेरि आज यो बस्तीले तपाईँ विश्वास गरेको छ। र भोलि यो विश्वास गरेको चाहिँ मैले पनि कुनै चाहिँ अब तपाईँको चाहिँ साथीहरूले विश्वास गर्नुहुन्छ, मैले चाहिँ त्यसलाई चाहिँ अविश्वास काम गरेँ भने तपाईँको भोलि कसैले पनि पत्याउँदैन। त्यस कारणले गर्दा अहिले साथीहरू सबै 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 मैले लोहाई साथीहरू भन्दाखेरि लागेर आज तपाईँको यो जाली तलदेखि यहाँलाई दिएको थियो, तल पनि समस्या आयो भने तल नि बाँड्यौँ, अहिले यहाँ पनि समस्या आयो, तल पनि लगाइसक्यो, अब यहाँ पनि लाउँदैछौँ, अब हामी समाधान हुन्छ।
र दाइको परिचय पनि दिनुहोस्।
मेरो नाम अमरबहादुर श्रेष्ठ हो। यहाँ चाहिँ 11 नम्बर वडा हिमालय टोल विकास संस्थाको चाहिँ टिएलको अध्यक्ष।
ए हस्, धन्यवाद धन्यवाद।
धन्यवाद, नमस्कार।
श्रमदान।
अहिले चाहिँ हामीले टेलोको अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र उहाँले सबै जानकारी दिनुभएको छ भनेदेखि यहाँ धमाधमी काम भइरहेको छ र भरे राति 9 बजीसम्म भए पनि हामी चाहिँ यो जाली भर्ने काम गर्नेछौँ, जालीको ग्याबिङ लाउने काम गर्नेछौँ भनेर भन्नुभएको छ। तल र यो साइडमा भइरहेको छ, दुई साइडमा हुँदै रहेछ दर्शकवृन्द। र यसरी चाहिँ यो जम्मा चाहिँ यहाँ 500 घर चाहिँ एकदम जोखिममा भएको हुनाले गर्दा।